राम्रो।
अन्त टिप्नु पर्ने त।
कस्तो राम्रो है कलिलो है। हामीले किनेर ल्याएको तिनी छ अस्ति नै। यो त झन् ठुल्ठुलो पात है।
सफा ठाउँको। सिस्नो चाहिँ यहाँ राखेको छु पखालेर। यो थुन्सेले छोपेर राखेको थिएँ, अहिले चाहिँ निकालेँ। अब यही सिस्नो पकाउने हो अहिले। आज हामीले चाहिँ सिस्नो खान लाग्छौँ, सिस्नो पकाउनु लाग्छ। यहाँ चाहिँ पहिला पानी तताउँदा सिस्नो पछाडेन। सिस्नो चाहिँ हामीले हिजो टिपेको छौँ, योभन्दा अगाडि भिडियोमा भनिसकेको छु मैले। आज चाहिँ पकाएर खाने मात्रै हो, हिजै पखालेर राखेको। पानी तर्केछ मजाले।
यो पातहरूमा नि मजाले हेरे है त।
अँ हेरे, हिजो पखालेर राखेँ। र साथीहरू, सिस्नोमा यस्तो भिटामिन आउँछ ल्याउनु। यो चाहिँ पखालेको मात्रै यस्तो पानी आउँछ, यसलाई पकाएकोमा कति आउँछ। यो आइरन जस्तो, आइरन पानी जस्तो भिटामिन हो, यसमा राम्रो हुन्छ। त्यही भएर सिस्नोमा एकदम राम्रो हुन्छ। यो अर्ग्यानिक सिस्नो हो।
खरानी झिक्नु परिहाल्छ भनेर।
ल साथीहरू, आज चाहिँ सिस्नो अर्ग्यानिक आफ्नै बारीमा मैले रोपेर गरेको एक गाछ थियो, तर एक छाक पुग्छ हामीलाई। अझ छ के अरे है, अझ छ, यहाँ कचर, एक एक कचर भएर नि अझ छ।
अलिकति छ।
यति बाक्लो छ, यो यति बाक्लो छ सिस्नो। यहाँ बदाम भुटेर अचार बनाएको, अनि यो खुर्सानी पोलेको छ, यो दाल छ। ल खाउँ सुरु गरौँ। पहिला म यो दाल हालेर खानु पऱ्यो, यो पनि मिसाउनु पऱ्यो सिस्नो।
दाल बाक्लो मिठो हुन्छ नि।
ल साथीहरू, ल्याएँ त फर्स्ट टाइम।
बाक्लो दाल मिठो हुन्छ।
यस्तो बदामको अचार मिठो हुने रहेछ, मोमो सुकाइ त हुने रहेछ।
मिठो हुन्छ। भटास भुटेर नि हुन्छ। मिक्सरमा मजाले पिस्ने, सिलौटामा पिस्ने हुन्छ। हामीले चाहिँ पिरो नखाने भएर होला एकदम मलिलो मन पर्ने, अलि हल्का पिरो भयो भने खान नसक्ने। बाबु इही गरेर। खुर्सानी खानु भने अचारमा पिरो रहेछ नि, के खायो खुर्सानी।
अन्त यस्तो हरियो तरकारी खानुपर्छ साथीहरू।
बल्ल अलिअलि जान्दैछु सिस्नो बनाउनु। चामलमा ढुङ्गा रहेछ कि है?
चामल ढुङ्गा रहेछ।
मैले बिहान पनि टिपेँ आज। युट्युबमा हेरेर जानेको।
यो बदाम त ए अँ।
सिस्नो पकाउनु, सिस्नो पकाउनु। अहिले बनाएर देखेको।
अस्ति त कलर आउँथेन, अहिले त हरियो कलर आयो है।
कुकरमा पकाउनु हुँदैन रहेछ।
हामीले फेरि दाल हाल्थ्यौँ नि त, कालो दाल।
कुकरमा पकाउनु हुँदैन रहेछ क्या।
कालो दाल अझ यसलाई पिँडालु हालेपछि झन् दामी हुन्छ।
कुकरमा पकाउनु हुँदैन रहेछ।
हामीले चाहिँ कालो दाल हाल्थ्यो अनि सिस्नो हालेर कुकरमा सिटी लाउँथ्यो, तर यस्तो हरियो कलर चाहिँ आउँथेन। तर यो चाहिँ नेचुरल कलर आइरहेछ। पिँडालु हालेर खायो भने चाहिँ मिठो हुन्छ, तर सिस्नो।
अस्ति नै एकचोटि पिनालहरू पकाएको थियो है हामीले। सेरिटको हुनुहुन्थ्यो त्यहाँ उसमा सेरिटको। हामीले यहाँभन्दा अगाडि पनि खान जानेको थिएन नि त, खाएको नि थिएन। अन्त यसो युट्युबमा हेरेर जानेर खाएको होइन है। त्योभन्दा पहिला हामीले खाएको थियो र कहिले? मैले त खाएको थिइनँ उसमा।
मैले खाएँ, कति खाएँ अरे। म तातपानी जाँदा त तातपानीमा पनि सिस्नो ढेँडो खाएर।
यहाँ त अन्त यहाँ त सिस्नो त पाउँदैन, सबै रोप्या भएर पनि त।
खासाको तातपानीमा जाँदाखेरि त्यहाँ चाहिँ फुलेको मात्रै सिस्नो, पात थिएन, तर त्यही सिस्नो र ढेँडो खाएर आएको। फुलको मात्रै नि तरकारी मिठो हुन्छ।
फुलको मिठो हुन्छ अरे नि, फुलहरू भयो भने त्यही भनेर सुनेको थिएँ।
दाल हालेर खाऊ नि त।
भयो पुग्यो।
मलाई पनि पुग्यो दाल त। पाठाले खान्छ अहिले खसीलाई। पुग्यो, मिठो भयो। यस्तो खाना पो खाने त स्वच्छ एकदम अर्ग्यानिक सादा खाना।
अर्ग्यानिक।
ल साथीहरू, हामीले खाना खाइसक्यौँ। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भिडियो। बाई।
म त झुलै छु।